अहिले विश्वभर दुई ठूला समाचारले हलचल मच्चाएका छन्। पहिलो समाचार रहेको छ अमेरिकाले चीनमाथि लगाएको कडा आयात कर, जसले व्यापार युद्धलाई तीव्र बनाएको छ। यसैगरी दोस्रो समाचार छ चीनको नयाँ गैर परमाणु हाइड्रोजन बमको सफल परीक्षण। ट्रम्पले व्यापार युद्धको अस्त्र देखाइरहँदा यता चीनले निकै खतरनाक हतियार सार्वजनिक गरेर अमेरिकालाई तर्साएको छ। यो हतियार मात्र 2 किलोग्रामको छ र यो कुनै परमाणु बम होइन, तर यसको शक्ति परमाणु बम जस्तै विनाशकारी थर्मल प्रभाव दिन सक्छ। अब प्रश्न उठ्छ, यो हाइड्रोजन बम कस्तो छ जसले विश्व शक्तिहरूलाई तनावमा पारेको छ? के यो हतियारले भविष्यको युद्धको परिभाषालाई सधैँका लागि बदल्न सक्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनले कसरी सफलतापूर्वक हाइड्रोजन बम परीक्षण गरेर संसारलाई चकित बनायो अनि यसको विश्वव्यापी प्रभाव कस्तो हुनेछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। परम्परागत हाइड्रोजन बम, जसलाई थर्मोन्युक्लियर बम पनि भनिन्छ, जसको कार्यप्रणाली एटोमिक फिसन र एटोमिक फ्युजन प्रक्रियामा आधारित हुन्छ, जसमा युरेनियम र प्लुटोनियम अनिवार्य हुन्छ। यो प्रक्रिया सूर्यको ऊर्जा उत्पादनसँग मिल्दोजुल्दो छ र लाखौं डिग्री सेल्सियस तापमानमा मेगाटन स्तरको विस्फोट उत्पन्न गर्छ। तर चीनले हालै निर्माण गरेको नयाँ बम पूर्ण रूपमा फरक छ, जुन परम्परागत रूपमा हुने परमाणु फ्युजन वा फिसन प्रक्रियामा आधारित नभएर रासायनिक प्रतिक्रियामा आधारित छ। China State Ship Building Corporation CSSC को 705 अनुसन्धान संस्थानले विकसित गरेको यो बम म्याग्नेसियम हाइड्राइडमा आधारित छ। यो चाँदी जस्तो पाउडरले हाइड्रोजन ग्यासलाई सुरक्षित रूपमा भण्डारण गर्छ। जब बमलाई सामान्य विस्फोटकले ट्रिगर गरिन्छ, म्याग्नेसियम हाइड्राइडले तीव्र थर्मल विघटनबाट हाइड्रोजन ग्यास निकाल्छ, जुन तुरुन्तै जल्छ र 1000 डिग्री सेल्सियसभन्दा बढी तापमानको आगोको गोला बनाउँछ। यो आगो 2 सेकेन्डसम्म कायम रहन्छ, जुन TNT विस्फोटको तुलनामा 15 गुणा तीव्र र अधिक हो। यो बमको वजन मात्र 2 किलोग्राम छ, तर यसले प्रचण्ड थर्मल प्रभाव उत्पन्न गर्न सक्छ। यतिबेला चीनले यो प्राविधिक नवप्रवर्तन मार्फत हाइड्रोजन भण्डारण र रासायनिक प्रतिक्रियाको क्षेत्रमा ठूलो छलाङ मारेको छ। वास्तवमा म्याग्नेसियम हाइड्राइड मूल रूपमा अफग्रिड क्षेत्रहरूमा हाइड्रोजन ग्यास आपूर्ति गर्न विकसित गरिएको थियो, तर यसको सैन्य उपयोगले यसको सम्भावनालाई नयाँ उचाइमा पुर्याएको छ। यो सामग्रीले परमाणु सामग्रीको आवश्यकता बिना नै परमाणु बम जस्तै विनाशकारी प्रभाव उत्पन्न गर्न सक्छ। तर रोचक कुरा त यो बम परमाणु बम जत्तिकै विनाशकारी भए पनि यो अन्तर्राष्ट्रिय परमाणु हतियार नियन्त्रण सन्धिहरूको दायराबाट बाहिर छ र यही स्वतन्त्र प्रयोग नै भविष्यमा चीनका लागि महत्त्वपूर्ण अस्त्र बन्न सक्छ। रणनीतिक प्रभाव र सम्भावित उपयोग। अब सोच्नुहोस्, यदि चीनले ताइवानमाथि आक्रमण गर्यो र 2-3 वर्षसम्म लम्बियो भने उसले के विकल्प रोज्नेछ? हो, त्यो विकल्प हुन सक्छ चीनको नयाँ गैर परमाणु हाइड्रोजन बम। एउटा यस्तो बम जसको तापमान 1000 डिग्री सेल्सियस पुग्न सक्छ। यो सामान्य TNT विस्फोटभन्दा 15 गुणा बढी लामो समयसम्म टिक्छ। यसको प्रभाव यति प्रचण्ड हुन्छ कि मानिसहरूको शरीर जलेर खरानी हुनेछ र त्यो पनि 2 किलोग्राम जतिको सानो उपकरणबाट। अब यहाँ सबैभन्दा खतरनाक कुरा भनेको के हो भने यो बमको प्रयोगले चीनले परमाणु हतियार प्रयोग नगरेको दाबी गर्न सक्छ, अर्थात् उसले न्युक्लियर आक्रमण बिना न्युक्लियर स्तरको विनाश गर्न सक्छ र यो ठ्याक्कै त्यही खालको हतियार हो जसले भविष्यको युद्ध परिभाषालाई बदल्न सक्छ। अब प्रश्न उठ्छ, के अमेरिका चीनलाई जवाफ दिन तयार छ त? अमेरिका र चीनबीच रणनीतिक प्रतिस्पर्धा तीव्र छ, जसमा सैन्य, प्राविधिक र आर्थिक क्षेत्रहरू समावेश छन्। अमेरिकाले चीनलाई आफ्नो प्रमुख रणनीतिक प्रतिद्वन्द्वी मानेको छ, जसलाई 2022 को अमेरिकी राष्ट्रिय रक्षा रणनीतिले स्पष्ट रूपमा उल्लेख गरेको छ। यो रणनीतिमा चीनको सैन्य आधुनिकीकरण, विशेष गरी यसको परमाणु र गैर परमाणु क्षमतालाई प्रमुख चुनौतीको रूपमा पहिचान गरिएको छ। चीनको गैर परमाणु हाइड्रोजन बमको परीक्षणले अमेरिकाको रक्षा रणनीतिमा नयाँ आयाम थपेको छ। यो बम जुन परमाणु हतियारको तुलनामा कम विवादास्पद छ र अन्तर्राष्ट्रिय सन्धिहरूको उल्लङ्घन नगरी प्रयोग गर्न सकिन्छ। यसले अमेरिकालाई आफ्नो गैर परमाणु क्षमता र युद्ध क्षेत्र रणनीतिमा पुनर्विचार गर्न बाध्य बनाउँछ। अमेरिकासँग हाल विश्वको सबैभन्दा उन्नत सैन्य प्रणालीहरू छन्, जस्तै F-35 लडाकु विमान, हाइपरसोनिक हतियारहरू र मदर अफ अल बम्स जस्ता शक्तिशाली गैर परमाणु विस्फोटकहरू छन्।
तर अमेरिकाको लागि चुनौती यो हो कि चीनको यो नयाँ बमको आकार निकै सानो छ, मात्र 2 किलोग्राम। यही पोर्टेबिलिटी सुविधाकै कारण यसलाई ड्रोन वा मिसाइल मार्फत तैनाथी गर्न सकिने हुँदा यतिबेला चीनको यो उपलब्धिले अमेरिकाको रणनीतिक रक्षा प्रणालीलाई चुनौती दिएको छ। चीनको गैर परमाणु हाइड्रोजन बमले भविष्यमा युद्धको परम्परागत परिभाषालाई चुनौती दिनेछ। यो बमले परमाणु हतियारको नैतिक र कूटनीतिक बोझ बिना नै भयानक विनाश गर्न सक्छ। त्यसैले यो प्रविधिको सामना गर्न निश्चय नै अमेरिकाले आफ्नो सुरक्षा रणनीतिमा पुनर्लेखन गर्नुपर्ने हुन्छ। तर अमेरिकी सैन्य, थिङ्क ट्याङ्क र नीति निर्माताहरू सामान्य रूपमा चीनको सैन्य प्रगतिप्रति सजग भए पनि तत्कालीन अवस्थामा यो गैर परमाणु हाइड्रोजन बमको विशिष्ट चुनौतीप्रति तयारीको अभाव देखिन्छ। आज चीनले देखाएको यो बम भोलिको युद्धको ट्रेलर हुन सक्छ, किनभने यसले गैर परमाणु उच्च प्रभाव हतियारहरूको सम्भावना र युद्ध क्षेत्रमा नयाँ रणनीतिक गतिशीलता प्रस्तुत गर्दछ। टेक्नोलोजीको यो सफलताले युद्धको परम्परागत परिभाषालाई चुनौती दिन्छ र सैन्य रणनीतिमा नवीनताको आवश्यकता देखाउँछ। तर यो केवल एक प्रारम्भिक कदम हो र यसको पूर्ण प्रभाव भविष्यमा यसको तैनाथी र अन्य देशहरूको प्रतिक्रियामा निर्भर गर्नेछ। विश्वव्यापी प्रभाव र भविष्यका चुनौतीहरू। विश्व राजनीति सधैँ शक्ति सन्तुलनको समीकरणमा आधारित रहँदै आएको छ। हरेक मुलुक आफ्नो प्रभाव र प्रभुत्वलाई सुनिश्चित गर्न विविध सैन्य प्रविधिको विकासमा लागि परेका छन्। हतियार प्रतिस्पर्धाको यो दौडमा हाइड्रोजन बमको परीक्षण सफलतापूर्वक सम्पन्न गरेसँगै चीन एक कदम अघि निस्किएको छ र चीनको यो सफलताले यतिबेला पूरा विश्व झस्किएको छ। वास्तवमा चीनको हाइड्रोजन बम कार्यक्रम दशकौंदेखि चलिरहेको थियो। सन् 1967मै उसले आफ्नो पहिलो सफल परीक्षण गरिसकेको थियो, तर पछिल्लो समय उसले जुन प्रविधिमा पुनः लगानी गर्दै आएको छ त्यसले चिनिया सैन्य क्षमतामा नयाँ अध्याय थपेको छ। अहिलेको बम केवल यसको विस्फोटक शक्ति मात्र होइन, यसको परिष्कृत डिजाइन र लक्ष्य प्रणालीका कारण पनि खतरनाक छ। चीनले आफ्नो नवीनतम हाइड्रोजन बमलाई अन्तर्महाद्वीपीय प्रक्षेपण प्रणाली अर्थात् ICBM सँग एकीकृत गरेको आशंका गरिएको छ। यसको अर्थ चीन अहिले विश्वका कुनै पनि भूभागमा केही मिनेटभित्र आफ्नो बम खसाल्न सक्षम छ। यसका लागि उसले DF-41 जस्ता मोबाइल लन्चर प्रणाली, हाइपरसोनिक ग्लाइड भेहिकल र अत्याधुनिक टार्गेटिङ सिस्टमहरूलाई एकसाथ मिलाएको विश्वास गरिन्छ। चीनको यो उपलब्धिले यतिबेला अमेरिका मात्र होइन, पुरै नेटो संरचनालाई समेत तनावमा पारेको छ, किनकि पश्चिमी राष्ट्रहरूले लामो समयदेखि चीनलाई रणनीतिक प्रतिद्वन्द्वीका रूपमा हेर्दै आएका छन्। तर अब चीनको यो उपलब्धिले उसको सैन्य रणनीतिक क्षमतामा पुनर्लेखन भएको छ, जुन निकै गम्भीर विषय हो। त्यसो त हाइड्रोजन बमको विकास केवल सैन्य रणनीतिसँग मात्र सम्बन्धित हुँदैन। यो देशको वैज्ञानिक क्षमता, प्रविधिमा आत्मनिर्भरता र राजनीतिक इच्छा शक्तिको समेत प्रतीक हो। चीनले देखाएको सन्देश स्पष्ट छ, उसले अब आफूलाई केवल क्षेत्रीय शक्ति होइन, एक पूर्ण वैश्विक शक्तिको रूपमा परिभाषित गर्न खोजेको छ। चीनको यो उपलब्धिले अमेरिका मात्र होइन, छिमेकी मुलुकहरू जस्तै भारत, जापान र दक्षिण कोरियामा नयाँ सुरक्षा चिन्ता बढेर गएको छ। वास्तवमै यो खतराको सङ्केत पनि हुन सक्छ, किनकि यसले परमाणु हतियारको होडलाई पुनः चर्काउन सक्छ। यदि चीनले आफ्नो हाइड्रोजन बम क्षमतालाई प्रदर्शन गर्न थाल्यो भने अन्य देश पनि आफ्नो हतियार प्रणालीलाई परिमार्जन गर्न बाध्य हुनेछन्। यसले वैश्विक निशस्त्रीकरण प्रयासलाई गम्भीर झट्का दिन सक्छ। यसबाहेक चीनको यो प्रविधिले उत्तर कोरियालाई पनि हौसला दिन सक्छ, जो पहिले नै हाइड्रोजन बम परीक्षणको दाबी गरिसकेको मुलुक हो। यदि आणविक शक्ति सम्पन्न मुलुकहरूले यस्तो उच्चस्तरीय हतियारहरू खुल्ला रूपमा प्रदर्शन गर्न थाले भने यसले अन्तर्राष्ट्रिय सुरक्षाको सन्तुलन बिग्रने निश्चित छ। चीनको हाइड्रोजन बम विकास केवल एउटा वैज्ञानिक उपलब्धि मात्र होइन, यो एक रणनीतिक चेतावनी पनि हो कि विश्व अब एक ध्रुवीय छैन। अमेरिका र पश्चिमले अब चीनलाई बराबरीको प्रतिस्पर्धीका रूपमा स्वीकार गर्नुपर्ने समय आइपुगेको सङ्केत हो। यो गेम चेन्जर हो, अत्याधुनिक प्रविधि र राजनीतिक आत्मविश्वासको सङ्गम, जसले 21औं शताब्दीको सामरिक परिदृश्यलाई निर्णायक रूपले परिवर्तन गर्दैछ। वैश्विक प्रभाव र भविष्यको युद्धको ट्रेलर। चीनको दावी छ कि यस्तो बमको प्रयोगले ट्याङ्कर, बङ्कर, पूर्वाधार अनि दुश्मनका उच्च मूल्यका लक्ष्यहरू पूर्ण रूपमा ध्वस्त पार्न सकिन्छ।
महत्त्वपूर्ण कुरा के छ भने यो नन न्युक्लियर बम भएकोले यसको प्रयोगबाट अन्तर्राष्ट्रिय सन्धिहरूको उल्लङ्घन हुँदैन र यसको अर्को विशेषता के छ भने यो विस्फोटक निकै सानो पनि बनाउन सकिन्छ, अर्थात् 2 किलोग्रामसम्मको। यसको प्रयोग ड्रोन, मिसाइल वा आर्टिलरी मार्फत सजिलै गर्न सकिन्छ। यसको स्केलेबिलिटी अर्थात् आवश्यकता अनुसार साइज र प्रभाव परिवर्तन गर्न सकिने क्षमताले युद्ध मैदानको अवस्था परिवर्तन गर्न सक्छ। यसलाई मदर अफ अल बम वा फादर अफ अल बमसँग तुलना गरिएको छ। जस्तो कि अमेरिकाको मदर अफ अल बम धेरै ठूलो छ। 30 फिट लामो यो बमले लगभग 11 टन TNT विस्फोट गराउन सक्छ र यसको तौल 9800 किलो छ। त्यसैले यसलाई तैनाथ गर्न ठूलो कार्गो जहाज प्रयोग गर्नुपर्ने हुन्छ। यो निकै महँगो छ र अमेरिकासँग पनि यसको सङ्ख्या सीमित छ। तर चीनले बनाएको केवल 2 किलोग्रामको हाइड्रोजन बम त्यति नै विनाशकारी हुन सक्छ जति अमेरिकाको मदर अफ अल बमले विनाश गर्न सक्छ। यसलाई प्राविधिक प्रगतिमा क्रान्तिकारी दाबी गरिएको छ। हुन त यसअघि पनि यो प्रविधि प्रयोगमा नल्याइएको भने होइन, तर यो केवल प्रयोगशालामा मात्रै सीमित थियो। तर अहिले चीनले वान पट सिन्थेसिस भनिएको प्रविधि प्रयोग गरेर ठूलो मात्रामा म्याग्नेसियम हाइड्राइड उत्पादन गर्न सफल भएको दाबी गरेको छ। उनीहरूको भनाइअनुसार साङ्सी प्रान्तमा ठूलो मात्रामा उत्पादनका लागि कारखाना निर्माणको योजना पनि बनाइएको छ। यसको प्रयोग केवल विस्फोटका लागि मात्रै हुने छैन, पनडुब्बी, ड्रोन आदिमा पनि प्रयोग गर्न सकिनेछ। हामी सबैलाई थाहा छ कि प्लुटोनियम दुर्लभ, महँगो र खतरनाक छ। युरेनियम सजिलै उपलब्ध छैन, तर चीनले यी सबै समस्याबाट छुटकारा पाएको छ। यो बम परमाणु बम होइन, तर यसको अनौठो र शक्तिशाली थर्मल प्रभावले परमाणु बम जस्तै विनाशकारी नतिजा दिन सक्छ र अन्तर्राष्ट्रिय सन्धिहरूको बाध्यता बिना यो हतियार प्रयोग गर्न चीनलाई कसैले रोक्न सक्दैन। यो कम लागत, उच्च विनाश र रणनीतिक लाभ दिने हतियारले हाम्रो छिमेकमा पनि नयाँ चुनौती ल्याएको छ। यो नयाँ युगको सङ्केत हो। त्यसैले आज चीनले परीक्षण गरेको यो बम केवल प्रयोगशालाको सफलता मात्र होइन, भोलिको युद्ध कसरी लडिन्छ भन्ने कुराको ट्रेलर पनि हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।